को चाहिँ निर्णय चाहिँ के छ भनेदेखिलाई अब हामी त पहिला पनि गोर्खा जनमुक्ति मोर्चालाई थिए हो, आज पनि गोर्खा जनमुक्ति मोर्चै हो। र जुन प्रकारले अब विनय दाजु र अनित दाजुले जुन प्रकारले अहिले क्यान्डिडेट अमरसिंह राईज्यूलाई जुन प्रकारले माने ममता ब्यानर्जीले घोषित गरेर जुन क्यान्डिडेट दिनुभएको छ र हामी पार्टीको आधारमा चाहिँ अब अमरसिंह राईज्यूलाई नै भोट दिने चाहिँ आज चाहिँ हामी रुदेन दाजुज्यूलाई बोलाएर समाजबाट एउटा कमिटीबाट चाहिँ अब डिक्लेयर गरेको छ। सुरुमा निस्केको, तर अब हामीलाई अनदेखा गरेपछि हामीलाई त्यति प्रायोरिटी दिएन। अब नदिँदाखेरि चाहिँ मैले पनि सम्झेँ अब, किनकि म समष्टिमा गएर कसैलाई पनि अब कसैको मन दुखाउनु, कसैको मनमा लाग्नु, अब त्यो लाग्दाखेरि चाहिँ के हुन्छ भनेदेखि हाम्रो पार्टीलाई नै एउटा नोक्सान हुन्छ, धोका हुन्छ भन्ने कुराले नै मैले पार्टीलाई सम्झेर नै म आफ्नो हिसाबले कतिजनासँग त म बात मार्दै थिएँ, समष्टिमा मेरो हिसाबले म त काम गर्दै थिएँ। अब फिल्डमा चाहिँ म निस्किन कारण किनभने कतिजना साथीहरू थियो हाम्रो 33 नम्बरमा अलिकति ग्याजेङै छ है, 7 जना कोअर्डिनेटर छ। अब 7 जना कोअर्डिनेटरमा के छ भने अब हुन्छ नि अब एक्लै कुदेर फर्स्ट हुने सिस्टम छ। त्यसले गर्दा उहाँहरूलाई चाहिँ डिस्टर्ब नगरेको, उहाँहरूले जो खट्दैछ उहाँहरूलाई नै मैले मौका दिएको, खटोस् भन्ने चाहिँ मैले यो वचन पनि दिएको थिएँ अनित दाजुलाई पहिला। लास्टमा जति बेला पार्टीलाई साह्रो पर्छ त्यति बेला चाहिँ म निस्किन्छु भनेर मैले भनेको थिएँ। अब हाइवेको मुद्दा भन्नाले त अब तपाईँको के छ, अब यो अलग, अब यो हाइवेमा बस्ने सम्पूर्ण हाइवेको चाहिँ यस्तो छ, हेर्नुहोस्, हाइवे चाहिँ के छ भनेदेखिलाई अब जम्मा रम्फू टु सुबुकसम्म चाहिँ अब 5वटा समष्टि पर्छ। हेर्नुहोस्, अब 5वटा समष्टिमा एउटा पर्छ कालीझोडा, कालीझोडा लाटपञ्च समष्टि पर्छ, मङ्पू, रम्बी, लोहापुल, ब्रिकडाँडा, मङ्पू लाटपञ्च पर्छ, 29 मेल गेलखोला र रम्बी, टिस्टा लप्चू पेसोक पर्छ, जस्तो अब किर्ने मल्ली 33 पर्छ, मामखोलादेखि लिएर रम्फूसम्मको 39 पर्छ। तर अब हामी यहाँ एक्साइटेड भएर आज हाइवेलाई एउटा हाइवेको मुद्दा बनाएर यहाँनिर अब पावरफुल्ली काम गर्दाखेरि के हुन्छ भने भोलिको दिनमा गएर फेरि इलेक्सन चाहिँ फेरि के हुन्छ, समष्टिमा जान्छ। अब त समष्टिमा जाँदाखेरि चाहिँ के हुन्छ, हामी यता खटेको हुन्छ, उता जाँदा हामी नौलो हुन्छ। त्यसले गर्दा कतिवटा हाइवेको अब प्रब्लमहरू चाहिँ यो छ र यो कुराहरू मैले बुझाइरहेको छु। तर हाइवेको एउटा मुद्दा चाहिँ के हो भने कतिवटा जग्गामा चाहिँ अब यस्तो छ नि, अब बस्ती पर्छ, यो बस्ती पर्छ। हाइवेमा के हुन्छ भने अब सबैले हाइवेको आफ्नै छ आफ्नै छ भन्छ, तर हाइवेको चाहिँ जतैबाट पनि समष्टिले छोएको हुन्छ। र हाइवेको कतिवटा अब पिउने पानीको समस्या छ, कतिको बाटोको समस्या छ, कतिको कम्युनिटी हलको समस्या छ, कतिको हेल्थ सेन्टरको, प्रायः हाइवेमा थुप्रै कुरोको अब समस्या छ। त्यसले गर्दाखेरि अब कतिवटा हाइवेमा चाहिँ यो कुराहरू भएको छैन। त्यसले गर्दा पनि कतिवटा साथीहरू अब खट्नु त खट्दैछ गर्दैछ, तर अब हाइवे कमिटी नचलेको कारण चाहिँ कतिवटा राम्रोसँग नचलेको कारण चाहिँ त्यो हो। तर मुद्दा चाहिँ अब हाम्रो गोर्खा जातिको लागि, चिनारीको लागि चाहिँ योपालि चाहिँ अब जुन ममता ब्यानर्जीले भन्नुभएको छ कि अब गोर्खाको कतिवटा कुराहरू चाहिँ उहाँले गरिदिनु भन्नुभएको छ, त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण हाइवेवासीले पनि योपालि अमरसिंह राईलाई चाहिँ विजयी गराउने।
आज म अत्यन्तै खुसी छु। 33 नम्बर होइन, 33 नम्बर अन्तर्गत
समष्टि किर्ने।
समष्टि किर्नेको यस राजमार्गमा हाम्रो एकता परिवारको धेरैजना दाजुहरू, भाइहरू अनि साथीहरूसँग भेटघाट गर्ने मौका पायौँ कि आगामी चुनावलाई लिएर यो एउटा विशेष भेटघाट थियो। अनि भाइ निरे अनि उहाँका जति पनि एसोसिएट यस ठाउँका एकता परिवारका मेम्बर्सहरू हुनुहुन्थ्यो, उहाँहरू सबैलाई भेटघाट गर्ने मौका पाएँ। अनि उहाँहरू हेप्पीली एकदम अब सहृदयले योपालिको चुनावमा श्री हाम्रो उम्मेदवार श्री अमरसिंह राईलाई आफ्नो भोट दिएर विजयी गराउने उहाँहरूले बाचा गर्नुभएको छ। अनि यो आज मात्रै होइन, उहाँहरूले मसँग सम्पर्क गरिराख्नु भएको थियो। विगत समयहरूमा पनि उहाँहरू हामीहरूसँग हुनुहुन्थ्यो, अनि पनि आज पनि छ, अनि भोलि पनि भोट दिएर उहाँले एउटा विपुल मत दिएर यो चुनावमा उहाँले विजयी गराउने आफ्नो वचनबद्धता राखेको म उहाँहरूप्रति आफ्नो कृतज्ञता प्रकट गर्छु।